स्वागत छ तपाई सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। र आज म फेरि पनि क्लास 9 को कक्षा 9 को ट्रिगोनोमेट्री त्रिकोणमिति लिएर उपस्थित भएको छु। र आज म अभ्यास 5.3 एक्सर्साइज 5.3 को प्रब्लमहरू सोल्भ गर्नेछु। स्वागत है अपने सम्पूर्ण के हमारे युट्युब च्यानल में। और आइ हम अपने सबके लेल क्लास 9 के लेल त्रिकोणमिति लक उपस्थित छी। और आइ हम त्रिकोणमिति के एक्सरसाइज 5.3 के प्रॉब्लम सब सोल्भ करबै। र आज म प्रब्लमहरू सोल्भ गर्नेछु र सकेसम्म इम्पोर्टेन्ट प्रब्लमहरू जुन जुन मेन छ त्यो सोल्भ गर्नेछु र बाँकी तपाईहरूले आफै यो प्रोसेस हेरेर गर्नुहोला। सबै गर्न सम्भव छैन किनभने धेरै प्रब्लमहरू रहेछ। सो म सेलेक्टिभ प्रब्लमहरू मात्र सोल्भ गर्नेछु। हेर्नुहोस् त, एक नम्बरमा है मान निकाल्नुहोस्। एक नम्बरमा फाइन्ड the value. अब एक नम्बरको म ल डी नम्बरको गर्दैछु। 1 को D cos 30 degree plus sine 60 degree by cos 0 degree plus sine 30 degree plus cos 60 degree. यहाँ हेर्नुहोस् त सोलुसन, यहाँ cos 30 degree plus sine 60 degree by cos 0 degree plus sine 30 degree plus cos 60 degree. अब हामीलाई यो के अरे टेबलमा ट्रिगोनोमेट्री टेबलमा भएको जति भ्यालुहरू छ त्यो सबै यसमा पुट गर्ने हो। हेर्नु त कोस 30 डिग्रीको भ्यालु कति छ √3/2, त्यस्तै साइन 60 डिग्रीको पनि √3/2, सबै भ्यालुहरू यहाँ राख्ने हो। ल कोस 0 को 1 अनि त्यसपछि साइन 30 को 1/2 इन्टु होइन इन्टु होइन प्लस अनि कोस 60 को कति हुन्छ त 1/2, अनि त्यसपछि माथिको 2 2 एलसिएम है, अनि √3 plus √3 by 1 plus 1 by 1, यहाँ सबैको एकैचोटि मैले के दिएँ एलसिएम 2 भयो भनेपछि 2 1 प्लस 1। यहाँ हेर्नुहोस् त √3 plus √3 2 √3 by 2 अनि त्यसपछि 2 1 1 अनि भनेपछि 4 बाई 2, यो 2 2 क्यान्सल भयो, 2 2 जा 4 भनेपछि √3 बाई 2। यसको एन्सर कति भयो √3 बाई 2। 1 को डी मैले सोल्भ गरेँ। अब त्यसपछि 1 को जी नम्बर है, 1 को जी नम्बर म यसलाई मेट्दैछु, तपाईहरू भिडियोलाई पज गरेर बिस्तारै हेर्नुहोला। ल अब जी नम्बरको हेर्नुहोस् त, जी नम्बर 1 को G 3 tan square 45 degree 45 degree minus sine square 60 degree sine square 60 degree minus 1 by 4 1 by 4 cot square 30 degree cot square 30 degree plus 1 by 4 sec कति सेक स्क्वायरको 45 डिग्री है। यहाँ हेर्नुहोस् त, अब 3 tan 3 एकैचोटि म सोल्भ गर्दैछु यहाँ हियर यहाँ ल tan 45 कति हुन्छ 1 हुन्छ त 1 को स्क्वायर भयो है, 1 को स्क्वायर, त्यस्तै माइनस साइन 60 कति हुन्छ √3 बाई 2 √3 बाई 2 को स्क्वायर, त्यस्तै 1 बाई 4 अनि कोट 30 को अनि चाहिँ tan 30 को उल्टो भयो, tan 30 को के हुन्छ 1 बाई √3, यसको के भयो उल्टो √3 को स्क्वायर बाई 1 बाई अनि सेक 45, सेक 45 भनेको कोस 45 को उल्टो भनेपछि कोस 45 1 बाई √2 हुन्छ भने यसको √2 को स्क्वायर। ल अनि 3 माइनस √3 को स्क्वायर भने 3 अनि 2 2 जा 4 अनि त्यसपछि 1 बाई 4 इन्टु 3 को रुटको स्क्वायर भएपछि रुटबाट बाहिर निस्क्यो। ल 1/4 इन्टु 2, हेर्नुहोस् त 3 minus 3/4 minus 3/4 plus 2/4। एकैचोटि सबैको एलसिएम कति हुन्छ? 4 हुन्छ। 3 4 जा 12 माइनस 3 माइनस 3 प्लस 2 भनेपछि कति भयो? 12 2 14, 14 माइनस 6 भनेपछि 8 6 14 4 भनेपछि 2 4 2 जा 8, 2 एन्सर। यो पनि सिध्यो। अनि त्यसपछि अब म गर्दैछु 2 को है। अब 2को पाई बराबर पाई रेडियन बराबर 180 डिग्री भ्यालु यहाँ दिएको छ है। पाईको भ्यालु यति दिएको छ। अब भ्यालु फाइन्ड गर्नु त म यहाँ बीको गर्दैछु एउटा। ल बीको कति छ? Sine pi by 6 pi radian by 6 अनि cos pi radian by 6 into ल sine pi radian by 4 minus cos pi radian by 4। यसको सोल्युसन गर्नु त हेर्नुहोस् त यहाँ। ल अनि साइन अनि के अरे पाई रेडियनको भ्यालु कति छ? 180, 180 डिग्री प्लस फेरि 180 डिग्री बाई 6 इन्टु अनि साइन 180 degree by 4 minus cos 180 degree by 4। अब अनि 6 3 जा 18, ल भनेपछि 30 डिग्री भयो। यहाँ पनि कोस 30 डिग्री अनि साइन अनि 4 44 हुन्छ है यहाँ 44, ल माइनस फेरि 44 अनि साइन 30 को 1/2 कोस 30 को √3/2। त्यस्तै यहाँ कति भयो? 1/√2 माइनस 1/√2। अब यहाँ हेर्नुहोस् त माइनस माइनस के अरे माइनस प्लस क्यान्सल भयो भनेपछि 1/2 √3/2 इन्टु 0, माइनस प्लस क्यान्सल भएपछि 0 भयो भनेपछि टोटललाई के बनाइदियो यसले? 0। अब फेरि म कतिको एफको गर्दैछु है। अब अर्को 2 नम्बरको, हरेकबाट म दुईवटा तिनवटा प्रब्लम सोल्भ गर्दैछु। सजिलो छ, मात्र भ्यालु पुट गर्दै जाने हो। हेर्नुहोस् अब म एफको है, एफ नम्बरको गर्दैछु। हेर्नुहोस् त एफ नम्बरमा के छ? Tan square pi by 3 अनि कोसेक कति छ? पाई बाई 6 अनि tan 4 बाई पाई। ल अनि sec square 4 pi by 4 अनि sec pi by 3 into sine pi by 6 into sine square pi by 2। ल यति छ हेर्नुहोस् त अब यहाँ। अनि ट्यान स्क्वायर अनि पाई भनेको 180 अनि 180मा 3ले डिभाइड भएपछि कति हुन्छ? 60। अनि cosec 30 degree into tan 45 degree. Direct मैले भ्यालु राखेँ यहाँ। अनि त्यसपछि सेक स्क्वायर अब 180मा 4ले डिभाइड गरेपछि कति हुन्छ? सेक स्क्वायर अनि 44 अनि फेरि सेक 60 इन्टु साइन अनि 6ले डिभाइड भएपछि 180मा कति हुन्छ? 30 अनि साइन स्क्वायर अनि 90। ल यहाँ भ्यालु राख्नुहोस् त। ट्यान 60 कति हुन्छ भ्यालु? √3, √3को स्क्वायर। त्यस्तै अनि कोसेक भनेपछि साइनको उल्टो, साइन 30मा कति हुन्छ? 1/2 भनेपछि 2 अनि ट्यान 45को कति हुन्छ? 1। अनि त्यस्तै सेक भनेको कोस 45को उल्टो भनेपछि √3को स्क्वायर √2को स्क्वायर अनि त्यसपछि सेक 60 भनेको कोस 60 कति हुन्छ? 1/2 भनेपछि 2 अनि साइन 1/2 साइन 30को अनि त्यसपछि साइन 90को 1 1को स्क्वायर। ल हेर्नुहोस् त कति 3 into 2 into 1 by 2 2 2 1 by 4 अनि यो 2 2 क्यान्सल अनि यो 2 2 क्यान्सल भनेपछि 3 एन्सर है, यसको 3 एन्सर। अब नेक्स्ट म 3 नम्बरमा आएँ। अब 3 नम्बरको हेर्नुहोस् त प्रमाणित गर्नुहोस्, प्रुफ गर्न भने है, प्रुफ। ल 3 को मैले सी गर्दैछु है, 3 को सी 2 tan 30 by 1 minus tan 30, tan स्क्वायरको 30 है, tan square 30 अनि equal to tan 60 degree prove गर्नुहोस्। ल एलएचएसबाट 2 tan 30 degree by 1 minus tan square 30 degree भनेपछि tan 30 कति हुन्छ 1 बाई रुट 3, त्यस्तै 1 बाई रुट 3 अनि माइनस 1 बाई रुट 3 को स्क्वायर। अब 2 by root 3 by 1 minus 1 by root 3 को स्क्वायर हो। अब हेर्नुहोस् त, भनेपछि 2 बाई रुट 3 अनि स्क्वायर भएपछि 3 माइनस 1 बाई 3 अनि 2 बाई रुट 3 इन्टु 3 माथि गयो, 2बाट 3बाट 1 गएपछि 2 2 2 क्यान्सल, अनि 3 भनेको दुईवटा रुट 3, दुईवटा रुट 3 भनेको ल, अनि त्यसपछि यो क्यान्सल, अनि कति भयो त रुट 3। अब त्यस्तै आरएचएसबाट tan 60 degree भनेपछि tan 60 डिग्रीको भ्यालु डाइरेक्ट कति हुन्छ रुट 3 भनेपछि LHS equal to RHS proved हो कि होइन। ल यो पनि भयो। अनि त्यसपछि म अब फोको है, ल त्यसपछि एउटा फोको, सबै एउटै उसमा आधारित छ है। म एउटा एउटा गर्दैछु, तपाईँहरू त्यसपछि जति छ त्यो भित्रको सबै सोल्भ गर्नु, भएन भने तपाईँहरू कमेन्ट गर्नु, बुझिएन भने पनि कमेन्ट गर्नु। ल यक्सको मान पत्ता लगाउनुहोस्, यक्सको मान फाइन्ड गर्न भने है, यक्सको मान पत्ता लगाउनुहोस्, यक्सको मान। ल म बीको गर्दैछु, बीको अनि 363 के अरे 3 sin 60, 3 sin 60 degree plus अनि x cos 30 degree, L cos x cos 30 अनि tan 45 degree equal to x cot 30 degree। यहाँ हेर्नुहोस् त सोल्युसन। ल और 3 sin 60 को कति हुन्छ, sin 60 को रुट 3 बाई 2, त्यस्तै x cos 30 कति हुन्छ रुट 3 बाई 2 अनि tan 45 को 1 equal to x into cot 30 भनेपछि tan को उल्टो 1 बाई रुट 3 हुन्छ भनेपछि यसको रुट 3 हुन्छ। ल अनि 3 into root 3 plus x root 3 by 2 अनि x root 3, यहाँ दुइटैको एलसिएम 2 भयो, 3 रुट 3 प्लस x root 3 अनि x root 3। अब यहाँ क्रस गुणा गरिदिनु त, क्रस गुणा भनेपछि 3 root 3 plus x root 3 अनि यो 2सँग मल्टिप्लाई भएपछि कति हुन्छ 2 रुट 3 x। और अब मैले यहाँ नम्बरलाई यो यही साइडमा राखेको छु, अनि भनेपछि 2 रुट 3 x minus यो उतापट्टि गएपछि माइनस रुट 3 अनि त्यसपछि हेर्नुहोस् त रुट 3 अनि यहाँ रुट 3 x के अरे रुट 3 र x common लिएँ मैले, x root 3 common लिएपछि कति हुन्छ यसमा 2 minus 1 root 3 root 3 cancel भनेपछि 3 इक्वल टु अनि 2 minus 1 x equal to 3, therefore एक्सको value कति भयो, एक्सको भ्यालु 3, एक्सको मान है एन्सर। ल यो पनि भयो। अनि त्यसपछि अब लास्टमा एउटा बनाउँदैछु है, लास्ट 6 को बनाउँदैछु, किनभने 5 को त्यही सेम छ, थिटाको भ्यालु दिएको छ अनि 6मा पनि त्यही छ। म सो एकैचोटि म लास्टको एउटा गरिदिन्छु अनि त्यसपछि यो एक्सर्साइज सिधियो। 6 नम्बरको हेर्नुहोस् त, अल्फाको भ्यालु कति छ 0 डिग्री, त्यसपछि बिटाको भ्यालु कति छ 30 डिग्री, त्यस्तै गामाको भ्यालु कति छ 45 डिग्री, त्यस्तै कति अनि थिटाको भ्यालु छ 90 डिग्री। अनि यो सबै भ्यालु पुट गरेर के अरे प्रमाणित गर्न भनेको छ। हेर्नुहोस् त बी नम्बरको tan alpha plus beta equal to कति प्रमाणित गर्न भने tan alpha plus tan beta by 1 minus tan alpha into tan beta। एलएचएसबाट लिनुहोस् त, ल एलएचएसबाट लिएँ मैले, ट्यान अल्फा प्लस बिटाको भ्यालु। अनि ट्यान अल्फाको भ्यालु कति छ हेर्नुहोस् त माथि, 0 degree, 0 degree plus beta भनेको 30 डिग्री भनेपछि tan 30 degree, tan 30 degree value कति हुन्छ? 1/√3। एलएचएसबाट आयो। अब त्यसपछि आरएचएसबाट हेर्नुहोस्, आरएचएसबाट है, अनि tan alpha plus tan beta by 1 minus tan alpha into tan beta। Tan अल्फाको value कति छ? 0 degree, tan 0 degree plus tan बिटाको भ्यालु 30 डिग्री, अनि त्यसपछि 1 minus tan 0 degree into tan 30 degree। अब हेर्नुहोस् त, ट्यान 0 भनेको 0 अनि ट्यान 30 भनेको कति? 1/√3 by 1 minus अनि ट्यान 0 भनेको 0 इन्टु 1/√3 भनेपछि कति भयो त? 1/√3 प्लस के अरे बाई अनि 1 माइनस यो 0 भयो। यहाँ पनि हेर्नुहोस् त 1/√3 भनेपछि LHS equal to RHS proved। So आजको एक्सर्साइज पनि सिधियो, 5.3 एक्सर्साइज सिधियो। यदि तपाईँहरूलाई कुनै प्रब्लम छ भने कमेन्ट गर्नुहोला, बुझिएन भने कमेन्टमा नै भन्न सक्नुहुन्छ र म सकेसम्म फेरि पनि बुझाउने प्रयास गर्नेछु। र यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, किनभने म अब आउने रेगुलर भिडियोहरू अपलोड गर्दै गर्नेछु र तपाईँहरूले यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूको भिडियो छुट्नेछ। सो मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट एन्ड सेयर गरिदिनुहोस्। Thank you.